जेनजी आन्दोलनका क्रममा भएको आगजनीले क्षतिग्रस्त मधेश प्रदेश सभा कक्षमा आज बैठक बस्न लागेको छ। दिउँसो 1 बजे बैठक आह्वान गरिएको छ। बैठकको लागि जलिसकेको सभा हलमा अति आवश्यक पोडियम तथा कुर्सीहरू राखेर तयार पार्ने काम अन्तिम चरणमा पुगेको सभामुख रामचन्द्र मण्डलले बताएका छन्। गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा आगजनी गर्दा आवास बाहेकका प्रदेशसभा बैठक कक्ष पूर्ण रूपमा जलेर नष्ट भएको थियो। यसका अलावा कोही संसदीय दलको कार्यालय र त्यहाँ रहेका गाडीहरू जलेर ध्वस्त भएका थिए। सर्वदलीय सहमतिमा आज जेनतेन व्यवस्थापन गरेर प्रदेशसभा बैठक बस्न लागेको हो। यसअघि त्रुटिपूर्ण बजेट बहुमतले पास गरेको भन्दै विपक्षीहरू नियमित बैठक अवरोध गर्दा अनिश्चित समयका लागि बैठक समेत स्थगित भएको थियो। आज बस्न लागेको बैठकमा जेनजी आन्दोलनका क्रममा मृत्यु भएकाहरूको श्रद्धाञ्जलीको लागि शोक प्रस्ताव पारित, सङ्घीयताको सबलीकरण, क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण लगायतको कार्यसूची प्रस्तुत गर्ने कार्यसूची रहेको छ।